Mirik Flash Dance Universe, Voice of Mirik अनि मिरिक हिमालयन जिमको आयोजनामा मिरिकमा 1 जनवरीको दिन भव्य कार्यक्रम माझ भएको पहिलो मिस्टर एन्ड मिस हिमालय 2020 प्रतियोगिताको ग्रान्ड फिनालेमा मिस्टर हिमालयन 2020 दार्जिलिङका राहुल छेत्री पहिलो, सिलगढीका कुणाल गुरुङ दोस्रो अनि मिरिकका नेहाल गुरुङ तेस्रो भएका छन्। यसरी नै मिस हिमालय 2020मा दार्जिलिङका रचना बर्देवा पहिलो, सिङबोली मिरिकका प्रज्ञा थापा तेस्रो अनि फुवागढीका स्याङ्मो तामाङ तेस्रो भएकी छिन्।
सबैजनालाई है, मेरो नाम चाहिँ राहुल छेत्री हो र म दार्जिलिङको हो। र Mister and Miss Himalayas 2020 मिरिकमा सम्पन्न भएको थियो है। र त्यसमा चाहिँ म एउटा कन्टेस्टेन्ट थिएँ र मैले टाइटल पनि विन गरेँ है। र त्यसबारे म एकदमै खुसी छु है। मेरो हार्डवर्क अनि सबैले गर्दा आज मैले यो टाइटल हासिल गर्न सकेँ। मैले योभन्दा अगाडि मिस्टर दार्जिलिङ गरेको थिएँ है, टु टाइम्स। र फर्स्ट टाइममा मैले मिस्टर फोटोजेनिक पाएको थिएँ र सेकेन्ड टाइम चाहिँ मैले मिस्टर दार्जिलिङ कञ्चनजङ्घा गौरव टाइटल पाएको थिएँ। र त्यसपछि चाहिँ अहिले मिस्टर हिमालयसमा पार्टिसिपेट गरेर मैले यो उस पाएको छु।
अच्छा, राहुलजी, तपाईँ यो क्षेत्रमा कसरी इन्सपायर हुनुभयो, मोटिभेट कसरी हुनुभयो तपाईँ यो फेसन वर्ल्डमा?
म कसरी मोटिभेट भएँ भन्दाखेरि चाहिँ है, म सानैदेखि नै मेरोमा एउटा हेबिट थियो है, मेरो आफ्नै स्टाइल बनाउने। र त्यसले गर्दा चाहिँ सायद म पनि यो इन्डस्ट्रीमा आएर के गर्नु सक्छु होला भनेर चाहिँ म पुरा मोटिभेट भएँ है। यसरी नै आएँ, मैले कन्टेस्टहरू गर्न थालेँ, त्यही भएर। म यसबारे क्रेडिट चाहिँ म सबसे ठुलो मेरो पेरेन्ट्सलाई दिन चाहन्छु है, किनभने मेरो पेरेन्ट्सले अहिलेसम्म मलाई सपोर्ट नगरेको भए म यहाँ पुग्ने थिइनँ है। र पेरेन्ट्सको बादमा चाहिँ म आफूले आफूलाई क्रेडिट दिन्छु, किनभने मेरो हार्डवर्कले गर्दा पनि म आज यो टाइटल जित्न सकेको छु। अहिलेसम्मको यात्रा राम्रै रहेको थियो है। हाम्रो ग्रुमिङ भएको थियो यहाँनिर 6 डेज जस्तोको। अनि त्यसले गर्दा चाहिँ अहिलेसम्मको जर्नी चाहिँ राम्रै भयो है। सबैजना, सबै टिम सपोर्टिभ थियो, कन्टेस्टेन्ट्सहरू पनि सबै राम्रै थियो।
हिजो हामीले हेरिरहेको छौँ है, कम्पिटिसन एकदमै टफ थियो। Both male category, female category, बोथमा एकदमै टफ कम्पिटिसन थियो। ज्युरिसहरूलाई पनि एकदमै जज गर्नु साह्रो पर्ने जुन चाहिँ एउटा स्थिति देखेको थियो नि। अब तपाईँ के लागेको थियो हिजो कम्पिटिसनमा, कि तपाईँले मतलब यो टाइटल एचिभ गर्छु भन्ने कन्फिडेन्ट नै हुनुहुन्थ्यो कि त्यो कन्फिडेन्स तपाईँमा थिएन, कस्तो लाग्छ?
यसबारे चाहिँ म लाइक कम्पिटिटरहरू जो पनि थियो, हाम्रो कन्टेस्टेन्ट्सहरू है, सबैजना कम्पिटेटिभ थियो र मैले आफ्नो बेस्ट दिएँ है। र त्यसरी नै त्यो बेस्ट दिएकोले गर्दा चाहिँ मैले आज यो टाइटल प्राप्त गर्न सकेँ।
सबैजनाहरूलाई, म रचना बर्देवा दार्जिलिङबाट। अनि रिसेन्टली यता मिरिकमा Mister and Miss Himalayas 2020 in association with Himalaya Gym अनि भोइस अफ मिरिक अर्गनाइज भइरहेको थियो। अनि त्यो कन्टेस्टमा चाहिँ म हिजो ग्रान्ड फिनालेमा मिस हिमालयाज टाइटल जितेर चाहिँ दार्जिलिङ आएको छु। अनि त्यो टाइटल जितेर चाहिँ मलाई एकदमै धन्यवाद टक्राउनु छ सबैजनाहरूलाई। Special thanks to the organizing committee for bringing such a beautiful platform for all the youngsters who has beautiful talents. अनि special thanks also to the audience for staying up late at night and cheering up the contestants. And last but not the least, thank you to my parents for believing in me and supporting me throughout the show, without whom this wouldn't have been possible. यो मिस हिमालयाज टाइटल जितेर चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ। Specially, I'm feeling very proud because कति हार्डवर्क गरेको थियो यो ग्रुमिङ सेसनमा, and also thank you to the groomers for training us so properly. अनि यो टाइटल जितेर चाहिँ मलाई एकदमै लाइक सबैजनाहरूलाई नै एन्करेज गर्नु छ to come up and show the talents on the stage, because don't hold yourself back. So like यो टाइटल जितेर एकदमै I'm feeling very happy and proud of myself. मैले योभन्दा अगाडि पनि सोज गरेको थिएँ। Recently I had done Mister and Miss Darjeeling Fest 2019. त्यो चाहिँ दार्जिलिङमा नै भएको थियो। अनि त्यसमा चाहिँ म सेकेन्ड रनर्स अप भएको थिएँ। So this is my second show. अनि यसमा चाहिँ म मिस हिमालयाज लाइक टाइटलै जितेर नै आएँ दार्जिलिङ। So yes, I'm feeling very good. अनि फर्दर देन this चाहिँ मलाई दार्जिलिङलाई रिप्रेजेन्ट गर्नु छ। दार्जिलिङलाई रिप्रेजेन्ट गरि नै सकेको छु, तर अलिक बिगर प्लेटफर्म्समा गर्नु छ, लाइक मिस बेङ्गल, अनि वेस्ट बेङ्गललाई रिप्रेजेन्ट गर्नु छ मिस इन्डियामा, अनि इन्डियालाई रिप्रेजेन्ट गर्नु छ मिस युनिभर्समा। सो लाइक त्यसरी नै मलाई डिफ्रेन्ट डिफ्रेन्ट लाइक ठुलो टाइटल्सहरूमा पार्टिसिपेट गर्नु छ। So I would like to request all the audience, like जसरी नै पनि मलाई सपोर्ट गर्नुभयो, to continue supporting me, like ठुलो प्याजेन्ट सोजमा पार्टिसिपेट गर्दाखेरि। अनि yes, thank you. And thank you so much and Happy New Year. Hope this 2020 blesses everyone and brings happiness in everyone's life.